पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँभरि रहनेछ। र आजको विषय सुन्दै गर्दाखेरि तपाईलाई कस्तो कस्तो लाग्न सक्छ है, अनि कहीँ कतै तपाईलाई यो मानिसले के भनिरहेको छ, अनि कहीँ कतै तपाईलाई रिस उठ्न पनि सक्छ। तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई जे भन्दछ त्यही कुरा हामी आज कुराकानी गर्न गइराखेको छौँ। र आजको विषय हो, सबै चर्च जानेहरु स्वर्ग जाँदैनन् किन? आज यही सेरोफेरोमा रहेर म तपाईसँग कुराकानी गर्न गइराखेको छु। अघि मात्रै हामीले परमेश्वरको वचनलाई पाठ गर्दै थियौँ, मत्ती 7 अध्याय र यसको 21 पदले भन्दछ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। हेर्नुस् त, प्रभु भनेर पुकारा गर्ने मानिसहरू सबैजना स्वर्गको राज्यमा पस्न सक्दैन भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण सबैभन्दा पहिलो कुरा धर्म होइन, सम्बन्ध चाहिन्छ। र परमेश्वरको वचनले हामीलाई के भन्दछ भनेदेखि प्रभु येशू ख्रीष्टलाई पूर्ण र घनिष्ठ रूपले चिन्नु वा जान्नु। धेरै मानिसहरू चर्च जान्छन्, पूजा आराधना गर्छन्, परमेश्वरलाई भेटी चढाउँछन्, दशंश दिन्छन्, तर परमेश्वरसँग साँचो सम्बन्ध उनीहरूको नहुन सक्छ। यसो भन्दै गर्दाखेरि धेरै मानिसहरू अहिले चर्च पनि जाँदैनन्। उनीहरू धर्मशास्त्र बाइबलमा डिग्री गरेका छन्, डिग्रीहरू बोकेर बसेका छन्, तर उनीहरू के गर्छन्? घरमै सङ्गति गर्छन्, आराधना गर्छन्, तर चर्च जाँदैनन्। तर यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दछ भने चर्च जानु जति महत्त्वपूर्ण कुरा छ नि, चर्च गएर मात्रै पुग्दैन। चर्च जाने कुरा एकापट्टि छ भनेदेखि परमेश्वरलाई चिन्ने र जान्ने र उहाँसँग घनिष्ठ सम्बन्ध बनाउने कुरा अझै महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज हामी चर्च जाने कुरा सँगसँगै परमेश्वरलाई नजिकबाट चिन्ने अनि जान्ने र उहाँको आराधना गर्ने कति महत्त्वपूर्ण कुरा छ। आज तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध कस्तो छ? प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई चिन्दिनँ। यो मानिसले भन्दछ, प्रभु मैले तपाईँको नाउँमा सुसमाचार प्रचार गरिनँ कि, चङ्गाईको काम गरिनँ कि, अगमबाणी बोलिनँ कि? तर प्रभु येशू भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, जान्दिनँ। यो मानिसको लागि कति दुःख लाग्दो कुरा भयो होला। परमेश्वरको लागि उसले धेरै कुराहरू गर्यो, येशू ख्रीष्टको नाउँमा पनि, तर उसको वास्तवमा परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्ध थिएन। त्यसकारण आज हामी परमेश्वरको सेवा गर्छौँ, सुसमाचार प्रचारको काम गर्छौँ, चङ्गाईको सेवाहरूको आयोजना गर्छौँ। यो महत्त्वपूर्ण कुरा छ। तर सँगसँगै प्रभुसँग घनिष्ठ सम्बन्ध बिताउने कुरा कति महत्त्वपूर्ण कुरा छ। हामी पवित्र धर्मशास्त्र बाइबल पढ्यौँ भनेदेखि मार्था र मरियमको जीवनी हामी सबैजनालाई थाहा छ। एकजना प्रभुलाई मिठो मिठो खुवाउनको लागि कति धेरै परिश्रम गर्छ, तर एकजना प्रभुको छेउमा बसेर प्रभुसँग कुराकानी बातचित गर्नको लागि, प्रभुसँगै रमाउनको लागि प्रभुको छेउमा बस्दछ। आज प्रभु येशू ख्रीष्ट यही चाहनुहुन्छ, प्रभु येशू ख्रीष्ट सँगसँगै रहेर उहाँसँग कुराकानी गर्ने, उहाँलाई आराधना चढाउने कति महत्त्वपूर्ण कुरा छ। एकजना व्यक्ति हरेक शनिबार चर्च जान्छ, तर चर्चबाट निस्किसके पछिको उसको जीवन झुट, धोका इत्यादि कुरा उसको जीवनमा थियो। अब तपाईँ विचार गर्नुहोस्, उसको जीवन कस्तो भयो होला। तर अन्तमा उसले यसरी बुझ्दछ, ऊमा एउटा धर्ममा छ तर परमेश्वरसँग ऊ छैन। अनि चर्च जानु मात्र होइन, जीवन परिवर्तन हुनुपर्छ भन्ने कुरा उसले बुझिन् र त्यहाँदेखि उसले साँचो पश्चाताप गरेर प्रभुको उपस्थितिमा आए। अहिले साँच्ची नै हामी लेनकालको सिजनमा पनि छौँ। पश्चाताप गर्नु, परमेश्वरको उपस्थितिमा जानु, उहाँसँग समय बिताउनु, परमेश्वरको वचनलाई पढ्नु, परमेश्वरको वचनलाई मनन गर्नु कति महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज हामी प्रत्येक प्रभुको छोराछोरीहरू चर्च जानुपर्छ, प्रभुको सेवा र आराधना गर्नुपर्छ, तर सँगसँगै प्रभुको उपस्थितिमा रहने, प्रभुसँग घनिष्ठ सम्बन्धमा रहने कुरा झन महत्त्वपूर्ण कुरा छ। र प्रभुले तपाईँलाई एक दिन यसो कहिले पनि नभनुन्, मेरो छोरी, मेरो छोरा, म तिमीलाई चिन्दिनँ, म जान्दिनँ। तपाईँको पनि त्यो दिन नआओस्, प्रभु म तपाईँको लागि चर्च गएँ, यो गरेँ, त्यो गरेँ, ऊ गरेँ, तर प्रभुले फेरि भन्नुहुन्छ, म चिन्दिनँ, जान्दिनँ। त्यो दिन कहिले पनि नआउन्। हामी साँच्ची नै प्रभुलाई पूर्ण र घनिष्ठ रूपले चिन्दै उहाँको सेवा र आराधना गर्ने प्रभुका छोराछोरी बन्न सकौँ भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। दोस्रो कुरा, बाहिरी धार्मिकता भित्री पाप सबैभन्दा खतरनाक छ। मानिसले बाहिर राम्रो देखाउन सक्छ तर हृदयभित्र फरक हुन्छ। त्यसै कारण प्रभु येशू ख्रिस्टले फरिसीहरूलाई सफा देखिने चिहान भन्नुभयो। याद गर्नुभएको छ? उनीहरूले धर्म कर्म सबै कुरा गर्थे, तर पनि प्रभु येशूले भन्नुभयो त्यो चिहानसँग उनीहरूको जीवनलाई तुलना गर्नुभयो। आज धेरै चर्चमा यस्ता मानिसहरू कहीँ कतै हुन सक्छौँ, तर तपाईँ र मैले पश्चाताप गरेर प्रभु म तपाईँको लागि एउटा असल छोरी, असल छोरा म बन्न चाहन्छु भनेर हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। बाहिरी जीवन जति राम्रो छ नि, राम्रो प्रभुलाई मनपर्छ। तपाईँ कति सफा भएर यहाँ चर्चमा आउनु भएको छ, यो प्रभुलाई मनपर्छ। सँगसँगै हाम्रो भित्री जीवन पनि त्यतिकै राम्रो हुनु खाँचो छ। धेरै मानिसहरूले फेरि भन्ने गर्छ, बाहिर जेसुकै होस्, फोहोर मैला जेसुकै गरेर चर्च गए तापनि हुन्छ, तर हाम्रो हृदय सफा हुनु पर्यो, राम्रो हुनु पर्यो भन्छन्। तर होइन, परमेश्वरको वचनले हामीलाई के भन्दछ? बाहिरी जतिसुकै राम्रो छौँ नि, भित्री हृदयको कुरा पनि प्रभुले हेर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई नजिकबाट चिन्नुहुन्छ, जान्नुहुन्छ। हामी मानिसलाई छल्न सक्छौँ, लुकाउन सक्छौँ, धोका दिन सक्छौँ, तर प्रभुलाई तपाईँ र मैले कहिले पनि धोका दिन सक्दैनौँ। उहाँलाई हामी ढाँट्न, छल्न सक्दैनौँ। त्यसकारण परमेश्वरलाई तपाईँ र म धोका दिने मानिसहरू होइन। तपाईँ र मेरो जीवन बाहिरी रूप र भित्री कुरा प्रभुलाई मनपर्ने बनाउनको लागि हामी प्रभुसँग प्रार्थना गरौँ। तेस्रो अन्तिम कुरा, साँचो विश्वासले जीवन बदल्छ। है, साँचो विश्वासले चाहिँ जीवन बदल्छ। साँचो क्रिस्चियन भनेको जीवन परिवर्तन देखिने व्यक्ति हो। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, जो ख्रिस्टमा छ ऊ नयाँ सृष्टि हो। एक अपराधिक मानिस येशू ख्रिस्टलाई स्वीकारेपछि उसको पूर्ण जीवन बदलिन्छ। अब अरूलाई मद्दत गर्छ, सहायता गर्छ, परमेश्वरको राज्यमा अगाडि बढ्छ।
हामीले पवित्र धर्मशास्त्र बाइबल पढ्यौँ भने हामीलाई मोसाको जीवनी हामीलाई थाहा छ। मोसा यति धेरै रिसा थियो, उसले एक दिन एकजना जवान मानिसलाई मारिदिन्छ, मारेर पुर पार गरेर ऊ छोडेर हिँड्छ। यति धेरै शक्तिशाली, यति धेरै रिसा, क्रोध उसको जीवनमा हामी देख्छौँ। तर पछि उसले आफ्नो सबै भुल गल्तीहरूलाई मानिलिन्छ र पश्चाताप गर्छ र स्वीकार गर्छ र परमेश्वरको उपस्थितिमा आउँछ र आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गर्छ र उसको जीवन बदलिन्छ। र परमेश्वरले नै भन्नुभयो, मोसा संसारको नै नम्र व्यक्ति, उसको परिचय, उसको चिनारी नै के भयो, पूर्ण रूपमा बदलियो। आज मण्डलीमा धेरै मानिसहरूले मोसा नम्र थियो, मोसा जस्तै हामी नम्र हुनुपर्छ भनेर हामी प्रचार गर्छौँ, उसको जीवनलाई हामी अनुसरण गर्छौँ। कति राम्रो कुरा छ। तर ऊ त्यत्तिकै नम्र भएन, ऊ यति धेरै रिसा थियो भनेर बाइबलले भन्दछ। त्यसकारण थाहा छैन तपाईँ र म कसरी जीवन जिरहेका छौँ। हाम्रो स्वभाव, हाम्रो चरित्र, सानो सानो कुरामा रिसाउने, होइन, जे मन लाग्यो त्यही गरिदिने, जे बोल्न मन लाग्यो त्यही बोलिदिने, जे लेख्न मन लाग्यो त्यही लेखिदिने। तर यहाँ मोसाको जीवनबाट हामी सिक्न सक्छौँ कि मोसाको जीवन बदलियो अनि त्यो परिवर्तन चाहिँ परमेश्वरको उपस्थितिमा आइसकेपछि, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाइसके पश्चातको जीवनमा उसको जीवन बदलियो। नभए ऊ सधैँभरि त्यही जीवन जिएको भए ऊ के गर्न सक्दैन थियो? परमेश्वरको राज्यमा ऊ स्वर्ग जान सक्दैन थियो। यदि विश्वास साँचो छ भने जीवन परिवर्तन देखिन्छ। यदि तपाईँ र मेरो विश्वास साँचो विश्वास छ भने तपाईँ र मेरो जीवन, तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो चरित्र के हुनेछ? परिवर्तन हुनेछ। परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई मात्र होइन, हाम्रो परिवारलाई मनपर्ने, हाम्रो साथीभाइलाई मनपर्ने, हाम्रो समाज र हाम्रो राष्ट्रलाई मनपर्ने जीवन तपाईँ र मेरो बन्नेछ। त्यसकारण कति मिठो कुरा यहाँ परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुँदो रहेछ। म चर्च जाने मान्छे अथवा म चर्च जाने छोरा या छोरी मात्र हुँ कि साँच्ची नै म परमेश्वरसँग नजिकको सम्बन्ध भएको मानिस हुँ? एकचोटि आफूले आफूलाई प्रश्न गर्नुहोस् त, तपाईँ र मेरो सम्बन्ध आज प्रभु येशूसँग कस्तो छ? यदि प्रभु येशूसँग तपाईँको घनिष्ठ सम्बन्ध छैन भने आज यो तपाईँको लागि सुनौलो अवसर र मौका हो। यो वचन सुन्दै गर्दाखेरि आज धेरै मानिसहरू चर्च जान्छन्, तर उनीहरू सधैँ त्यो अनन्तको राज्यमा अथवा स्वर्गीय घरमा जाँदैनन्। किन? यो तपाईँले सायद बुझ्नुभयो होला। आज मैले तपाईँहरूको बिचमा तीनवटा महत्त्वपूर्ण कुरा बताएको छु। तपाईँलाई यदि मन पर्यो भने तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।